तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
बस्ने ठाउँ छैन, अब हामी सबै मर्ने भयौँ, के गर्ने कसो गर्ने भनेर बिन्ती चढाउँदा ब्रह्माजी साह्रै नै रिसाउनु भयो। त्यही बेलामा लामो श्वास फेर्नु भएको थियो। श्वासको माध्यमबाट एक तेज प्रकट भयो। त्यही तेजमा अमृतको जल लगेर छर्ने बित्तिकै बँदेलको अवतारबाट वरावतार भगवान प्रादुर्भाव हुनुभयो। बोले वरावतार भगवान को हो। बाबा कति कामले बाबु छोरो जाऊ, हिरण्याक्ष भन्ने दैत्यले पृथ्वीलाई रसातलमा डुबाउँदैछ, गएर त्यो पृथ्वीलाई बचाउने काम गर, तिमी भन्दा अरू कसैले सक्नेवाला छैन, समय बितिसक्यो, गइहाल। हस् बाबा। सरासरी वरावतार भगवान घुर्दै घुर्दै सोच्दै सोच्दै आज पृथ्वीलाई खोज्दै खोज्दै हिरण्याक्ष दैत्यलाई खोज्दै खोज्दै प्रभु अगाडि बढी बसियो।
पिताजीले त आज्ञा गर्नुभयो।
हजुरहरू सबै रुनु भएको छ, हजुरहरू सबै चिच्याउनु भएको छ, मलाई थाहा छ। दैत्यराजले पृथ्वी कता लगेको छ आमा, कता लगेको छ?
खै बाबु कहाँ लग्यो लग्यो, हामी सबै आपतमा परेका छौँ बाबु।
आमा चिन्ता नगर्नुहोस्, म खोजौँला है, म जान्छु। सरासरी अगाडि।
मैले यहाँ ल्याएको पृथ्वी लिएर जाने फेरि को आयो यो? हेर्दा पनि म जस्तै चाहिँ अलिरहेको छ। ए, तैँले यो पृथ्वी कहाँ लिएर जान लाग्यो? मलाई दे।
अह, मेरो बाबाले भन्नुभएको छ यो पृथ्वी लिएर आउनु, कसैलाई पनि दिन मिल्दैन।
ए, को हो तेरो बाबा? कसले दियो तँलाई आदेश?
जसले सृष्टि गरेको पृथ्वीमा बसिरहेका छौ हिरण्याक्ष, मेरो बाबाको नाम हो ब्रह्माजी, म ब्रह्माजीको पुत्र, मेरो नाम हो वराह अवतार भगवान।
अब म स्वयं ब्रह्माजी भएको छु। यो पृथ्वी मलाई दे।
आहा, म दिन्न, म जे पनि गर्न तयारी छु, तर मेरो भक्त प्रजा बचाउनु छ, म पृथ्वी दिन सक्दिनँ। बाबाको वचन मैले काट्नु पनि हुँदैन। ए हिरण्याक्ष, आज पृथ्वी खोसेर हातमा लिही भनेर जित भएको नठान। यदि मेरो बाबाको आज्ञा मानेर पृथ्वीको उद्धार गर्नका लागि, मेरा भक्तको आँखाबाट बगेको आँसु बगाउनका लागि तिमीसँग म जे पनि गर्न तयारी छु, याद गर।
के गर्छौ? मसँग युद्ध गर्छस्? तँलाई डर लाग्दैन मलाई देखेर?
डर त तिमीलाई लाग्नु पर्ने, जो ब्रह्माजीको छोरो भएर जन्मेर पृथ्वीको उद्धार गर्न आएको छ, अझै पनि आत्मसमर्पण गर, केही बिग्रिया छैन।
मैले आत्मसमर्पण गर्ने असम्भव। यदि तेरो इच्छा मसँग युद्ध गर्ने छ भने म पनि तँसँग युद्ध गर्नको लागि तयारी छु।
ठिकै छ, म पनि इच्छा पुरा गरिदिन्छु।
यो पृथ्वी अहिले यही राख्छु।
मान्छेको जस्तो दुई रूप भएको कोही देखेका छौ? हिरण्याक्ष महाराज, केही बिग्रेको छैन, हात माथि लगेर आत्मसमर्पण गरेर अझै वरावतार भगवानले बिरालोले मुसा खेलाए जस्तै खेलाए खेलाइ दैत्यराजलाई मार्न लागि बसियो। जब दैत्यराजको माथि चढेर साक्षात्कार भगवान वरावतारले छातीमाथि बसेर आज दैत्यराजलाई अन्तिम घडीमा पुर्याइबक्सियो। हे दैत्यराज, अन्तिम इच्छा केही छ भने भनिहाल। परमात्माले मार्न लागि बक्सियो। भगवान वरावतार परमात्माले हिरण्याक्ष भन्ने दैत्यलाई मारेर यो पृथ्वीको भराकान्त उद्धार गरेर सरासरी आउनुभयो रसातलमा आएर यो रिसलाई शान्त बनाउँदै त्यो पृथ्वीलाई टपक्क टिपेर आफ्नो दारा माथि अड्याएर यी भक्तको प्रजाको रक्षा गर्नका लागि भगवान परमात्मा पिताजीको आज्ञा शिरोपर कर्म गरेर सरासरी पिताजीलाई दर्शन दिनका लागि हातमा पृथ्वी बोकेर जानुभयो। बोले वरावतार भगवानको हो। दुई चारजना अगाडि आउनुहोस् त, यो हिरण्याक्ष दैत्यलाई फालिदिनुहोस् त लगेर। यो अधर्मीलाई विष्णुमतीतिरै फाल्दै हुन्छ। यसलाई के आगोले नि खाँदैन यो पापीलाई। कहीँ नभएको अधर्मी दुनियाँ सोचेर के बोल्नु साध्य छ र? राम नाम, राम नाम, राम नाम, जय राम। उद्धार गर्नु भो, उद्धार गर्नु भो, हिरण्याक्ष दानवको उद्धार गर्नु भो।
उद्धार गर्नु भो, उद्धार गर्नु भो, हिरण्याक्ष दानवको उद्धार गर्नु भो, उद्धार गर्नु भो, उद्धार गर्नु भो, हिरण्याक्ष दानवको उद्धार गर्नु भो। उद्धार गर्नु भो, उद्धार गर्नु भो, हिरण्याक्ष दानवको उद्धार गर्नु भो, उद्धार गर्नु भो, उद्धार गर्नु भो, हिरण्याक्ष दानवको उद्धार गर्नु भो।
मैले पनि धेरैचोटि नामसम्म जप्न पाथेँ। आज उहाँको साक्षात्कार भगवानको जस्तै दर्शन पाइयो। कृष्ण जन्माष्टमीको पावन समयमा हामी पनि आभार व्यक्त गर्न चाहन्छौँ। हामी पनि भाग्यमानी छौँ जस्तो लागेको छ। यो कार्यलाई विशेष गरेर विशुद्ध भावबाट आयोजना भएको छ राजज्ञान संस्थाबाट। विशेष उद्देश्य छ गौ संरक्षण एवं गौगृह स्थापनाको लागि, गौशाला स्थापनाको लागि यो धार्मिक अनुष्ठानको आयोजना भएको छ। विशेष हिन्दुत्वको सम्मान गर्दै, धर्मको रक्षा गर्दै, गाईको सम्मान गर्दै, सडकमा अनियन्त्रित अवस्थामा रहेका गाई बाछालाई उद्धार गर्दै यो संस्थाले पहिलो यज्ञ 108 यज्ञको पहिलो सङ्कल्प अनुरूप यज्ञको आरम्भ सुरुवात गरेको छ। यो कार्यलाई कसरी भव्य र सभ्यसँग अगाडि बढाउने हामी विश्वस्त छौँ। हामी हाम्रा अतिथिजनहरूबाट, समस्त श्रद्धालु भक्तजनहरूबाट विश्वस्त पनि छौँ। र त आउनुहोस्, अहिलेको लागि शुभकामना मन्तव्यको समय भइसकेको छ। धार्मिक व्यक्तित्व हुनुहुन्छ श्री गणेशलाल श्रेष्ठज्यू, उहाँलाई मैले ध्वनि यन्त्र हस्तान्तरण गर्दैछु, स्वीकार्नुहोस्। जोरदार तालीले सम्मान गरिदिनु होला, उहाँको जय होस्।
हाम्रो देशभरि छरिएर बसेका गौरक्षक गाई वस्तुहरू प्राणीहरूको लागि हामीले संरक्षण गर्नुपर्छ। प्राणीको संरक्षण गर्नु भनेको नै सबभन्दा ठुलो कुरा हुनेछ। हामी पनि प्राणी, प्राण भएको जात, जन्तु, गाई बस्तु, कुकुर लगायत सबैलाई रक्षा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने हेतुले आज आयोजक राजज्ञान संस्था विधिवत जिल्ला प्रशासन कार्यालयमा दर्ता गरे। यो 108 महायज्ञ भागवत पुराण लाउने अपेक्षाका साथ लाग्नुभएका हाम्रा साना साना भाइ बहिनी बच्चाहरू नै छ। अहिले लगभग लगभग 30 वर्ष नकाटेको मात्रै देखिन्छ र यसैलाई साथ दिनका लागि गुरु लाग्नु भएको छ, उहाँलाई मुरीमुरी धन्यवाद। आज यो देश नजोडिकन नहुने कुरा पनि छ। 2063 साल, 2064 साल जेठ 4 गते यो देशलाई हिन्दू राष्ट्रबाट अन्त्य गराएर धर्मनिरपेक्ष गराइएको छ। यो धर्मनिरपेक्ष हाम्रो नेपालको कुरा होइन, यो विदेशी डलरको कुरा। केही व्यक्तिहरूले डलरको खेल, डलरको चलखेल गरेको कारणले गर्दा धर्मनिरपेक्ष गराइएको छ। अहिले 72 को संविधान, 73 को संविधानले पनि धर्मनिरपेक्ष घोषणा गरेर यो संविधान बनेको छ। यो संविधान बनेको होइन नेपालको हितको लागि होइन, विदेशीको बाइबल बनेको छ। अमेरिका जस्तो देशमा जम्मा 4 पानाको 4 पेजको संविधानले त्यत्रो राष्ट्र चलेको छ भने नेपालको संविधानमा संविधानको पेज चाहिँ 1300 पेज छ। त्यो 1300 पेज भनेको बाइबल लेखिएको छ। बाइबलको अधिकांश कुराहरू त्यसमा लेखिएको छ। हामी गौ संरक्षण धर्म हिन्दू राष्ट्रको पहिलो सूत्रपात भएको देश, यो देशमा धर्मनिरपेक्ष गराएर समाप्त गर्नु खोजिएको छ क्रिस्चियनहरूले। तपाईहरूको मन मनमा छ, तपाईहरूलाई थाहा छ, हामीले पूजा गरिरहेका छौँ, धर्म गरिरहेका छौँ। धर्मनिरपेक्ष हुँदाखेरि के हुन्छ भन्ने कुरा भनिन्छ, तर निरपेक्ष भनेको केही पनि होइन, अन्धकार हो। जब अन्धकारलाई हामीले उज्यालोतिर लैजानको लागि हाम्रो यो सृष्टि भएको देश, हिन्दू राष्ट्र भनेको सृष्टि भएको देश, यो देशलाई शिरको भाग भनिन्छ, सबै तल ढाड, पुच्छर, घोडा, पाउ भनिन्छ। यो देशलाई अन्त्य गर्नको लागि हिन्दू राष्ट्रलाई समाप्त गरिसकेपछि कसैको केही गर्नको लागि, केही स्वार्थको लागि, राजनीति गर्नेहरूको स्वार्थको लागि हिन्दू राष्ट्रलाई धर्मनिरपेक्ष गराइएको छ। निरपेक्ष भनेको अन्धकार हो। यो देश बचाउनको लागि, हिन्दू राष्ट्र बचाउनको लागि र मठ मन्दिर, हाम्रो संस्कार संस्कृति कला कल्चर बचाउनको लागि तपाईँहरू हामी सबै नलागेदेखि भोलि हामीले मन्दिर पनि देख्ने छैनौँ, पशुपतिनाथ देख्ने छैनौँ, ताल देख्ने छैनौँ, रुख देख्ने छैनौँ, बर पिपल आँप चाँप यो रुखहरू दुबो पनि देखिने छैन। यो समाप्त गर्नको लागि विदेशी डलर लागिराखेको छ, विदेशीहरूले खेलाएको छ यहाँका नेताहरूलाई। यो नेताहरूको अब भर छैन, यिनीहरूको समाप्तको बाटो छ। यो देशलाई धर्मनिरपेक्ष गराउनु भनेको नै यो समाप्तको बाटो हो। यसकारण हामी तपाईँ हामीले मठ मन्दिर बनाइरहेका छौँ, महायज्ञ लगाइरहेका छौँ, भागवत पुराण लगाइरहेका छौँ। जहिले पनि मैले गुरुहरूलाई भन्ने गर्दछु, टाइममा, ब्रेकको टाइममा भए पनि हिन्दू राष्ट्र नेपाल की जय भनिदिनुपर्छ भनेर धेरै गुरुहरूलाई मैले भने। म हरेक भागवतमा पुग्छु, सुन्छु, भन्छु, सिकाउँछु र त्यति हुँदाखेरि पनि डराएको हो कि डरले हो कि, यो नडराइदिनुहोस्। हाम्रो राष्ट्र बचेन भने हामी भोलि समाप्त हुन्छौँ।
नेपाल भन्ने नाम रहने छैन। यो नेपाल भन्ने नाम रहेन भने हामी रहँदैनौँ। त्यसकारण आज हिन्दू राष्ट्रको लागि, हिन्दू राष्ट्र संरक्षण गर्नको लागि पनि र गौ संरक्षण गर्न हाम्रो जरुरी छ। गौ माता भनेको के? हाम्रो लक्ष्मी माता, हामी पूजा गर्छौँ। गाईको दुधले हाम्रो शरीर बन्यो। हाम्रो शरीर कसरी बन्यो भन्दा गाईको दुध, गाईको गौत, गाईको गोबरले हामी सम्पन्न छौँ। त्यसकारण हामीले लक्ष्मी पूजा गर्छौँ। किन लक्ष्मी पूजा गऱ्यौँ? लक्ष्मीको लागि लक्ष्मी पूजा गऱ्यौँ। धन दौलत हाम्रो घरभित्र आओस् भनेर हामी लक्ष्मी पूजा गर्छौँ। हाम्रो हिन्दू राष्ट्रमा के छ? सर्पलाई पूजा गर्छौँ। सर्पले पनि टोक्छ, उसलाई दुःख दियो भने टोक्ने हो, उसलाई जिस्कायो भने टोक्ने हो। सर्पलाई पूजा गर्ने, गोरुको पूजा गर्ने, गाईको पूजा गर्ने, कुकुरको पूजा गर्ने, कागको पूजा गर्ने हामी हाम्रो हिन्दू राष्ट्रमा यो कल्चर छ। यो कल्चरको संरक्षण गर्नको लागि तपाईँ हामी सबैजना लागेनौँ भने, अधर्मीहरूसँग हामी लाग्यौँ भने, अधर्मीको कुरा सुन्यौँ भने हामी समाप्त हुनेछौँ। अब हामीले आज के गर्नुपर्छ भन्दा मठ मन्दिरको संरक्षण गर्ने, बाटोघाटो बनाउने, ताल तलैयाको संरक्षण गर्ने, रुख बिरुवाको संरक्षण गर्ने, प्राणी जातिको संरक्षण गर्नको लागि हामीलाई पनि भगवान् श्रीकृष्ण भगवान्ले यहाँ अवतरण गराएको हो। हामीलाई त्यत्तिकै पठाएको होइन। यो खाना लाउन, यो संसार हेर्न र मोज मस्ती गर्न पठाएको होइन। हामीलाई पठाएको यो मानव जाति भनेको 84 लाख जुनी फेरेर आएपछि एउटा जुनी पाएको छ। भोलि यही जुनी पाऊँ भन्ने हेतुले हामीले धर्म गर्नुपर्छ। धर्म कर्म भन्ने कुरा, कर्म भनेको हाम्रो हात गोडा हो, धर्म भनेको हाम्रो आत्मा हो। हामीले आत्माले धर्मलाई अगाडि बढाउनुपर्छ। तपाईँहरू हामीहरू अब मैले जति पनि देख्छु युवाहरू अहिले पनि देखिँदैन। अब 60-50 वर्ष काटेका बुवा मुवाहरू देखिराखेको छु। अब हामीले अहिले यो सरकारले एउटा, म यतातिर पनि जान्छु, यो सरकारले तपाईँहरूलाई पहिला मनमोहन अधिकारीले 200बाट सुरु गरेर अहिले 4000 पुर्याएको छ, होइन? 3000 पुर्याएको छ। त्यो पैसा तिनीहरूले दिएको होइन, तपाईँहरूले कर तिरेको पैसा। तपाईँले नुन किन्दाखेरि पैसा दिएको छ, दाल किन्दा पैसा दिएको छ, बजारमा पानी किनेर खानुपर्छ। अहिले 1 लिटर पानीको 25 रुपियाँ तिरेर खानुपर्दछ। त्यसको करको पैसा तपाईँहरूलाई दिएको छ। 70 वर्ष उमेर काटेपछि त्यो पैसा तिनीहरूले दिएको होइन, मायाले दिएको होइन, तपाईँहरूले कर तिरेको पैसाले तपाईँहरूलाई सम्मान भनेर दिएको छ। त्यसै कारण अब राजनीति गर्ने व्यक्तिहरूले त्यसको ब्याज उठाएर भोट लिने काम गरिएको छ। अहिले 12 लाख, लगभग 12 लाख वृद्धहरूलाई भत्ता दिनुपर्दो रहेछ। 4000 रुपियाँ। अब यो 5 वर्षभित्र त उनीहरू 5000 पुर्याउँदैछ। उनीहरूको लक्ष्य 5 वर्षमा 5000 पुर्याउने लक्ष्य छ। तर हाम्रो अन्त्यसम्म, हाम्रो अब अर्को चुनाव आउनेसम्म भोट लिनको लागि 5000 पनि उनीहरूले जुन बोलेको छ त्यो पनि पुर्याउँछ। आज हिन्दू राष्ट्रलाई समाप्त गर्ने खेल यहाँबाट पनि भइरहेछ। विदेशीहरूलाई खेल खेलाउने, विदेशीले खेलाएको खेल यहाँ भइरहेछ। अब यहाँ ठुला मान्छेहरू को चाहिन्छ, सानो मान्छेलाई ऐन्छ भने जस्तै भइरहेछ। यो धेरै कुराहरू राजनीतिक कुरामा पनि जोड्नु हुँदैन र हामीले संरक्षण गर्ने कुराहरूमा हिन्दू राष्ट्र संरक्षण, गौ संरक्षण, भाइ संरक्षण, गाई संरक्षण गर्नुपर्दछ भन्ने कुरा राख्दै यो कार्यक्रम अहिले साना 25-30 वर्षको उमेरका भाइ बहिनीले यो कार्यक्रम गरेको हुँदा तपाईँहरूको सहयोग र के के विचार छ, कस्तो विचारले सहयोग गर्नु सक्नुहुन्छ। गौ संरक्षण भनेको हामीले अब गौ संरक्षणको लागि भवन बनाउनु पर्ने हुन्छ। बाहिर चरेको, खुट्टा भाँचिएको, हात भाँचिएको, बिरामी भएको गाईलाई संरक्षण गर्नुपर्छ। त्यहाँ लगेर तपाईहरुले हेर्न सक्नुहुन्छ। तपाईहरुले गाउँ के आर्थिक, नैतिक, भौतिक सबैले मिलेर संरक्षण गरौँ, त्यही नै धर्म हुनेछ, त्यही नै पुण्य हुनेछ भन्दै म यो कार्यक्रमको सफलताको लागि हार्दिक हार्दिक शुभकामना दिँदै, मुख्य कुरा त यो यसको अभिभावकको रूपमा गुरु हुनुहुन्छ, गुरुले नै गर्ने हो। हामी पनि केही ज्ञान जान्दैनौँ, तर सिक्न पर्छ, सिक्दै जाने हो भन्दै मेरो दुई शब्द यही विराम गर्छु। धन्यवाद। जय हिन्दू राष्ट्र नेपाल की जय।
धर्म रक्षति रक्षतः, यदि धर्मको रक्षा गरौँ भने धर्मले हामी सबैलाई रक्षा गर्नुहुनेछ। सबैभन्दा ठुलो सत्य हो, सत्य नभुलौँ, सत्यतामा बसौँ, दान गरौँ, धर्म गरौँ, कर्म गरौँ, पुण्य लाभ गरौँ। सबै चोलालाई बुझ्नका लागि मनुष्यको एउटा चोला भगवानले पठाइदिनु भएको छ। हुन पनि हो, बिचरा एउटा बिष्टामा गुजगुजामान भएर बसेको किरालाई के थाहा? त्यो किरालाई लगेर सफामा राखिदिनुहोस् त, त्यहाँ बस्न ऊ चाहँदैन, त्यही बिष्टा खोज्छ उसले, मान्दैन। यो सडकमा भौतारिएर बसेका बिचरा कति गाडीले हानेर कसैका खुट्टा भाँचेका छन्, कसैका हात भाँचेका छन्, ती गाई वस्तुलाई के थाहा? किनकि जसको नामै पशु छ हो, ती सबैलाई बुझ्नका लागि एकम रूपम मानुषम भनिएको छ। मानुषम भनेको मनुष्य, एक रूप मान्छे बनाएर पठाइदिएको छ। ल है सबैलाई बुझ है भन्नको लागि उहाँले यही तात्पर्य हजुरहरूलाई दिनुभएको छ। विश्वास लाग्दैन, भोलिको दिनमा गौ संरक्षण भवन बन्छ, त्यही भवनमा गएर हजुरहरूले दृश्य अवलोकन गर्न सक्नुहुनेछ अनि सम्झिन सक्नुहुनेछ। घरमा आएर आफूले भित्तामा टाँसेको सम्मान पत्रलाई, झुन्डाएको सम्मान पत्रलाई हेर्न सक्नुहुनेछ। यति बेला यति समय कृष्ण जन्माष्टमीको अवसरमा त्रिभुवन, माफ गर्नुहोला, यो बाइपासभित्र पार्कमा यसरी कार्यक्रम भएको थियो। यही कार्यक्रममा हामीले दान दिएको पैसाले इट्टा थप्दै जाँदा आज भवन बन्यो, गौशाला बन्यो। हजुरहरूले बुझ्न सक्नुहुनेछ। यसैलाई मध्यनजर गर्दै उहाँले मिठास दिनुभएको छ, पक्का बन्छ। यो कार्यलाई जसरी हुन्छ भव्य र सभ्यसँग सफल बनाउनुहोस्। भवन बनाउने जिम्मा हामी सबैको छ भन्नुभएको छ। धर्मको रक्षाको लागि सबैजना खट्नुपर्छ भन्नुभएको छ। फेरि पनि जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला, उहाँलाई हर्ष हौसला प्रदान गरिदिनु होला, उहाँको जय होस्। होले हिन्दू राष्ट्र नेपालको हो जगत जननी गौमैया की
जय, जय।
यसैको बीचमा उहाँले सहयोगी हात पनि अगाडि बढाउनु भएको छ, किनकि थोपा थोपा मिलेर मात्र एउटा समुद्र बन्छ। पहिला नै समुद्र आफै बनेको होइन, सबैतिरबाट थोपा थोपा मिलेर बनेको छ। त्यही समुद्रमा गएर 10 गाग्री पानी झिक्दा पनि घटेको देखिँदैन, 10 गाग्री पानी लगेर समुद्रमा थप्दा पनि बढेको देखिँदैन, किनकि त्यो महासमुद्र हो। हामी त्यही महासमुद्र बनाउन लागिरहेका छौँ, जहाँ गौरक्षाको लागि भवन लगायत अन्य विविध उद्देश्यहरू पुरा हुने नै छन्। यसैलाई मध्यनजर गर्दै मैले हजुरहरूलाई एउटा कुरो भन्नै पर्छ। दुईटा रुखका बिरुवा सँगै उम्रेका, सँगै मलजल गरेका, सँगै कलकल कलकल कल पर्दै गएका, तर के गर्ने, दैव संयोग अलि माथि पुगेर अलिकति वृद्धि भइसके पछाडि एउटामा ऐजरू लागिदिएछ। एउटामा ऐजरू लागेन, कलकल परेर गयो। एउटामा ऐजरू लाग्यो, त्यो त्यति फस्टाउन सकेन। ऐजरू त थाहा छ नि, रुखमा ऐजरू लागेपछि फस्टाउन सक्दैन। त हामीले पनि बुझ्नुपर्ने गहिराई यहाँ छ कि हामीले सत्यतालाई भुलेनौँ भने त्यही कलकल परेको रुख समान हाम्रो भविष्य अगाडि बढ्नेछ। अर्को जन्म जन्मान्तर यो जन्मको काम वासनाले अगाडि बढ्नेछ। हामीले सत्यतालाई भुल्यौँ भने, हामीले मानव धर्मलाई भुल्यौँ भने, मै खाउँ मै लाउँ सुख सहिल मोज मगरौँ भन्ने सिद्धान्तबाट अगाडि बढ्यौँ भने हामीमा पनि त्यो पापरूपी ऐजरूले प्रवेश गर्छ, हाम्रो पनि त्यो गन्तव्य स्थान प्राप्त हुन सक्दैन। त्यसैले भक्त सज्जनवृन्द, यसै गरी उहाँले सहयोगी हात पनि अगाडि बढाउनु भएको छ। मैले उहाँको प्रशंसा गर्नुभन्दा पहिला हजुरहरूले चिनिसक्नु भएको छ। राप्रपा जिल्ला सदस्य एवं काभ्रेपलाञ्चोक बनेपाका पूर्व मेयर पनि हुनुहुन्छ, धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँको नाम यत्रतत्र अवगत नै छ। धार्मिक क्षेत्रमा उहाँको धेरै नाम का पहिचानहरू छन्। सहयोगी हात पनि अगाडि बढाउनु भएको छ श्री गणेशलाल श्रेष्ठज्यूबाट। फेरि पनि 1,01,155 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँको जय होस्, मङ्गल होस्, उत्तरोत्तर प्रगतिको कामना, पितृको उद्धार, दान गर्ने हात सदैव भगवानबाट सम्मानित, हृदयमा परमात्मा 33 कोटी देवताको वास, घरमा सुख ऐश्वर्य शान्ति समृद्धि अखण्ड सौभाग्य लक्ष्मी दाइन हुन्। घर परिवारको सबैको उन्नति प्रगति बढेर जाओस्। घर एउटा स्वर्ग समान बनुन्, घरमा बस्नेवाला परिवारजन देवता र अप्सरा समानका बनुन्। हेर्दा कहिल्यै ठेस नलागोस्, छोराछोरी नाति नातिनाले धेरै पढुन्, ज्ञानी बनुन्, नवग्रह शान्ति हुन्, उच्च शिखर प्राप्त गरून्, सत्मार्गमा सदैव लागुन्, धर्म रक्षाको लागि सदैव खटुन्, 21 कुल पितृ वैकुण्ठ अरेमादि लोकमा तरेर जाउन्। उहाँको सपरिवारलाई दान दिँदा घटेर होइन बढेर जाओस्। आजको 1 लाख एक वर्षभित्रमा यसको 10 लाख बनेर भगवानले प्रदान गरून्। आजको दुई हात भगवानको हजारौँ हातबाट प्रदान होस्। उहाँको नाम यत्रतत्र धार्मिक क्षेत्रमा मात्रै नभएर सबैतिर दानवीर दाताको नाममा उहाँको चर्चा बढ्दै जाओस्। सुख ऐश्वर्य सम्पन्न प्राप्ति होस्। सपरिवारलाई अर्को जन्ममा वैकुण्ठमा भगवान कृष्णले 33 कोटी देवताले ढोका खोलेर फुलमाला पुष्पवृष्टि गर्दै सपरिवारलाई सम्मान गर्नुहुनेछ भन्ने हामी आशारत गर्दै जोरदार तालीले फेरि पनि सम्मान गर्नुहोला। उहाँलाई हामी सम्मान गर्नेछौँ। पञ्चबाजाबाट उहाँलाई छम्म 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 हामी नचाउनेछौँ। किनकि एउटा कुरो मलाई लाग्छ, धन हुनेले दान गर्ने होइन, मन हुनेले दान गर्ने हो। जसको धन छ धन हुनेलाई दान गर्न मन लाग्दैन अरे। 2 लाख भए अर्को 3 लाख कसरी होला, 3 भए 4 कसरी होला, 99 भए 1 करोड कसरी होला। जसको छैन उसलाई दान गर्न मन लाग्छ, तर दान दिँदा घटेर जाँदैन, बढेर जान्छ। एक वर्षभित्रमा हजुरहरूले फल प्राप्त गर्नुहुनेछ। म बढी बोल्दिनँ। उहाँलाई नाच्नको लागि मैले अनुरोध गरेँ।
लागौँ हामी है भक्त धर्मको बाटोमा, सबको देह मिल्नेछ माटोमा। लागौँ हामी है भक्त धर्मको बाटोमा, सबको देह मिल्नेछ माटोमा। ए सबको देह मिल्नेछ माटोमा। ए बालपना ए है भक्त खेल्दैमा बित्यो नि, ए बुढो भइयो कालले थिच्यो नि। बालपना ए है भक्त खेल्दैमा बित्यो नि, बुढो भइयो कालले थिच्यो नि। ए लागौँ हामी ए है भक्त धर्मको बाटोमा, सबको देह मिल्नेछ माटोमा। लागौँ हामी ए है भक्त धर्मको बाटोमा, सबको देह मिल्नेछ माटोमा। है है सबको देह मिल्नेछ माटोमा। किन गर्नु ए है भक्त तेरो र मेरो, मरेपछि संसारै अँधेरो। किन गर्नु ए है भक्त तेरो र मेरो, मरेपछि संसारै अँधेरो। ए लागौँ हामी ए है भक्त धर्मको बाटोमा, सबको देह मिल्नेछ माटोमा। लागौँ हामी ए है भक्त धर्मको बाटोमा, सबको देह मिल्नेछ माटोमा। है है सबको देह मिल्नेछ माटोमा। हेर्ने आँखा ए है भक्त छेकिन्छ जालले, भन्न भन्न छोड्दैन गालले। हेर्ने आँखा ए है भक्त छेकिन्छ जालले, भन्न भन्न छोड्दैन गालले। ए लागौँ हामी ए है भक्त धर्मको
सबको देह मिल्नेछ माटोमा। अत्यन्त मिठो भजन, अत्यन्त मिठो नाच, जोरदार तालीले सम्मान गरिदिनु होला। साह्रै मिठो नाच्नु हुँदो रहेछ।
कृष्ण तिम्रो छ